तल्लो परेको छ भित्र।
तान्नुपर्छ यो माथिको मुनिको तान्नुपर्छ।
ए दाइले माथिबाट
यो मुनिबाट लाउँछ त्यो।
मासु
हजुर माछा मात्रै मासी चाहिँ
लाग्छ होला है भेना।
त्यो खान चामनिकन कुटिराख्नु भएको कि
कताबाट आउनुभयो भेना?
मात्दै आइदिउँ मासी चाहिँ सोला मात्रै
फलेको छ एकजना त यतिर।
सिसन झन् माद्दङ, सिसन झन् माद्दङ
नि
उता त सेप भयो भेना, हाम्रो त डाँडातिर त फलेन। अहिले सेपिलामा छैन क्या दाले,
झोर मात्रै
पातलामा चाहिँ फलो बाक्लो
पातालामा पनि फल्यो, बाक्लो र सेपमा चाहिँ छैन।
दुःखमा
रामेको दाल फलो होला अहिले।
कति हाम्रो ठुलो बुवाहरूको चाहिँ कत्रो फलेको छ।
फलगातिर पाखामा टिङ्गुर सरे
त्यो त डाँडामा पऱ्यो नि त भेना। उता
कता भनेर देखाउँछ
गाई छसँग ए कोनमा सँग लोन त कोन चासी थाहाङसी
दाइ नजानु भएको भेना?
भरेन पनि गएन पनि
अर्डर गर्दै गर्नु।
मेरो माइत आउँदैछ भर्खर
दाल माइत गर्न आउँनुहुन्छ माइत
कसैले हुर्याएर
गोसेली लिएर। कति दालको काम गर्नु कति गाह्रो हुन्छ साथीहरू, चिलाएर जस्तो हुँदैन। अब नुहाउनुपर्छ,
मर्की मर्की लाग्छ।
गोड्नु, छर्नु, गोड्नु, उखाल्नु, सुकाउनु, कुट्नु, केलाउनु। दालको तिउन मिठो हुन्छ भन्नु मात्रै सजिलो हुन्छ होइन? मम्मीलाई कति माना दिइ पठाउनु? 2 माना कि 4 माना?
यो कोदो ल्याउन
हजुर होइन, यो लिटोमा
ए यो काट्नु भयो
हजुर काटिवरी कुटीवरी सुकाएको सोल्टी आयो माना विशेष। आज खेताला जानु भएन सोल्टी?
भनेर पनि गएन आफ्नै धानको
तपाईँहरूको चाहिँ कहिले लाउनु हुने हुँदैन?
खै सिमको झ्याप्या भने मान्छे पनि पाइँदैन भन्दैनन् पनि परमै फेरि
तिमीको त कुनै लाउनु भएको रहेछ होइन।
त्यो कोसामा कोसा उछिटेको छैन भने
अब भेला गरेर एकचोटि कुट्नुपर्छ।
अराउनु चाहिँ आमा कति पुछुइनँ नि म, साह्रै पुछु साथीहरू अराउनु म।
उता त के के खायो के के डढाउनु
अनि बोकाइ थोर भयो होला नि। के के चाहिँ ल्याउनु भएको?
के ल्याउँछ? तिर्पल गुन्द्री जुनालो
थोरै ल्याउनु भएको र अनि डढालोमा के के हुँदैन नि।
कोदोको पिरो उतै छोडेको मचानको टोक्ला।
खै कुट्ने?
न बाउ छोरीमा एकजना दुई बोतल रक्सी लैजाऊ पराल माग्यो भनेको भद्रेकोमा मेरो भदैकोमा जाइदेऊ न भनेको कोही मानेन, म सक्दिनँ। अनि सक्नु बिर्खेलाई
रामेले मागेर
त्यो उसलाई त मागेको, म चाहिँ माग्नु माग गर्नु
बोल्नु हुँदैन।
अचेल एक फोन लिएर ज्यादो जानु पाए।
दालको ए दाल हुँदैन,
दाल ए बोकेर
हजुर
फलेको भए पो
अचेल
दुःख दुःख गर्नेलाई दुःखै गर्नु मन लाग्छ।
अचेल भाउ
बोकेर हिँड्नु हो कि अकारे भिर बाटो?
यता
ए यता त गाडीले बोकिहाल्छ, के काम त के
अचेल भाउ भाउ अचेल भाउ होला
के जानु दाल पनि
अब धेरै धेरै सर्नेहरूको
फुकी पठाएर बस न, जम्मै धुलो छ।
धुँदै त भइजानु भएको पुरा नि नआउनु।
नआउने अरे
त्यसमा लिने रबिने
रबिन अनि हाम्रो गन्धेमा उसको पर चाल्ने
यसलाई चाल्नु पर्ने होइन यो
चित्रे दालको माउहरू
चित्रेको पनि होला। रामेर रामेर हाम्रो गन्धे पालो
यता चाल्न, यता यता बताउँछु यहाँनिर
अहिले त माथि टम्म हान्नु भएको नि त स्कुलमाथि
यत्तेरको अस्ति नै एक मुरी कुटेको अरे,
हो, त्यहाँनिर अलिअलि धुलो उडाउनुपर्छ बत्ता।
अनि त्यस्तै
दाल त सबै उडी हिँड्दैछ के, सबै उडेर जाँदैछ दाललाई।
अनि ठुल्ठुलो खच्चुरो भयो होला त,
भरिलो गरौँ
गरौँ न गरौँ असिना जस्तो होला। अनि थकाइ ल्याउँदै खानुपर्छ नि दुईलाई त।
चाखसँग फाइदा हुन्छ शीतल आउनु। दाल मसला बने चर्चले त्यो दाल त्यो मासको दाल मात्रै हो, बोडा पनि त्यो मिठो हुँदैन।
बोरा मट्याम बोदो
लल्लो गर्नु त्यो साथीहरूले खेलाउनु मात्रै भयो
नहुने भयो
भनेको नि तपाईँले।
त्यही बोरामाथि बस्नु
त्यो खानेकुरो होइन नि त।
खानेको।
मुढा छ त, मुढा यहाँ बाहिर।
कति राम्रो